Hello, hello, hello. अमेरिकामा नयाँ प्राइम के अरे प्रेसिडेन्ट अब हुन लाग्छ है, अब एकछिनमा, अबको 12 बजेपछि त्यही न्युज आइरह होला होइन? जोइ बिडेन फेसबुकमा लाइभ छ है। ए नाइस। सुन, सो हामी के पढिरहेको थियौँ भन्दाखेरि प्युरिफिकेसन पढिरहेको थियौँ है। सबैजना सुन्न त, हाम्रो टपिक के चलिरहेको थियो भने प्युरिफिकेसन। प्युरिफिकेसनको अर्को नाम के भन्दा रिफाइनिङ अफ मेटल्स। प्युरिफिकेसनको अर्को नाम के भन त रिफाइनिङ अफ मेटल्स। फेरि भन त, प्युरिफिकेसनको मेथड्स हो, यस थाहा छ मलाई। प्युरिफिकेसनको अर्को नाम के भन त रिफाइनिङ अफ मेटल्स। ल, सो के अरे त्यहाँ चाहिँ मेथड्स अफ प्युरिफिकेसनमा चारवटा मेथड हुन्छ। एउटा हुन्छ फिजिकल मेथड, अर्को हुन्छ केमिकल, अर्को हुन्छ इलेक्ट्रो रिफाइनिङ, अर्को हुन्छ थर्मल डिकम्पोजिसन, जसको अर्को नाम के भन भेपर फेज रिफाइनिङ पनि भन्छ है। सो सुरुमा हामी स्टार्ट गर्दैछौँ फिजिकल। सुरुमा हामी स्टार्ट के गर्दैछौँ भन फिजिकल। फिजिकलको होइन, फिजिकलमा होइन सब हेडिङ भनेको फर्स्टमा हामी के पढ्छौँ लिक्वेसन। के पढ्छौँ भने त लिक्वेसन। र मैले भनेको थिएँ के अरे on the basis of difference in property of metal and impurity है। अन the basis of के भन, on the basis of difference in property of, on the basis of difference in property of metal and impurity, metal र इम्प्युरिटीको प्रोपर्टीको डिफरेन्समा हामी के गर्छौँ यो प्युरिफिकेसन प्रोसेस गर्छौँ। चार किसिमको मेथड हुन्छ, फिजिकल, केमिकल, इलेक्ट्रो रिफाइनिङ र थर्मल डिकम्पोजिसन। हामी स्टार्ट गर्दैछौँ फिजिकल। फिजिकलको फर्स्ट मेथड भनेको लिक्वेसन। ल भन, यसको की पोइन्ट के हो भन त, what is the key point? लिक्वेसनको की पोइन्ट के हो फटाफट भन। What is the key point of liquation भन। की पोइन्ट अफ लिक्वेसन। ल भन, what is the key point भन, लेखिरहेको छ है। What is the key point of liquation? Metal having होइन low boiling point and impurity having के भन high boiling point, sorry melting point. लेख त, यसको की पोइन्ट लेख त, लिक्वेसनको की पोइन्ट लेख। मेटल होइन, मेटल ह्याभिङ के भन लो मेल्टिङ पोइन्ट, ह्याभिङ के भन लो मेल्टिङ पोइन्ट। यो लिक्वेसन प्रोसेस भनेको कस्तो मेटलको लागि गर्ने हो जसको बोइलिङ पोइन्ट मेल्टिङ पोइन्ट के हुनु पर्यो, लो हुनु पर्यो। एन्ड इम्प्युरिटी ह्याभिङ के भन high melting point.
मेटलको मेल्टिङ पोइन्ट के हुनु पर्यो? लो हुनु पर्यो। र इम्प्युरिटीको मेल्टिङ पोइन्ट के हुनु पर्यो भने हाई हुनु पर्यो कि। र यो चाहिँ हामी कुन मेटलको लागि गर्छौँ भन त? एसएनको लागि गर्छौँ, पिबीको लागि गर्छौँ, एसबीको लागि गर्छौँ, बिस्मुथ। तर इम्पोर्टेन्ट भनेको एसएन र पिबी मोस्ट इम्पोर्टेन्ट हो है। यो एसएन र पिबी भनेको मोस्ट इम्पोर्टेन्ट हो। एसएन र पिबी के हो थाहा छ? Most important. एकचोटि हेर अब। यो फोटो चाहिँ खासै मलाई बनाउन आउन्न होइन। यहाँ सुन, यहाँ चाहिँ के छ थाहा छ? This is impure metal. यो के भन्नु त? This is impure metal. यो के भन्नु त? This is impure metal होइन। यसलाई मैले के गरेँ? हिट गरेँ। यसलाई मैले के गरिरहेको छु भने हिट गरिरहेको छु है। इम्प्योर मेटल हो होइन। यो इम्प्योर मेटललाई मैले के गरेँ? हिट गरेँ है। ल भन, मेटलको मेल्टिङ पोइन्ट के रहेछ? लो। सो मेटल के भयो त? मेल्ट भयो। ल भन, मेटल के भयो? यहाँबाट मेटल के भयो? मेल्ट भयो। मेल्ट भएर कहाँ कहाँ खस्यो त? तल खस्यो कि। यहाँ आयो के भन्दा मेटल, मेल्टेड मेटल होइन। इम्प्युरिटीको मेल्टिङ पोइन्ट हाई थियो, सो त्यो चाहिँ मेल्ट हुन पाएन र इम्प्युरिटी भनेको यही कतै बसिरहेको छ। ल, this is impurity होइन। र यो के थाहा छ? मेटल। यो चाहिँ metal. So this is pure metal है। यो प्योर मेटल भयो। मेटल मेल्ट भयो because मेटलको मेल्टिङ पोइन्ट के रहेछ? लो। र यो चाहिँ के हो थाहा छ? This is impurity. Melting point के भन त? High. So this process is known as liquation process. फेरि भन, लिक्वेसन प्रोसेस हामी कसको लागि गर्छौँ? टिन लेड के एसबिबिआई, टिन लेड एसबिबिआई। यसमा पनि सबसे इम्पोर्टेन्ट भनेको एसएन र पिबी। एसएनपिबी भनेको मोस्ट इम्पोर्टेन्ट है। यो एसएनपिबी के भन त? Most important. फेरि भन, यो एसएनपिबी के भन? Most important. लिक्वेसन प्रोसेसको की पोइन्ट के भन? Metal having low melting point and impurity having के भन? High melting point. Metal having low melting point र इम्प्युरिटी ह्याभिङ के भन? High melting point. बुझिरहेको छौ? ल अब नेक्स्ट प्रोसेस भनेको फिजिकलको नेक्स्ट प्रोसेस भनेको के थाहा छ? डिस्टिलेसन। लेख, सेकेन्ड भनेको डिस्टिलेसन। ल, सेकेन्ड भनेको के भन त? डिस्टिलेसन। डिस्टिलेसन। ल भने यहाँ चाहिँ के होला? What is the key point भन? डिस्टिलेसनको की पोइन्ट के हो भन त? What is the key point of distillation? फेरि भन, डिस्टिलेसनको की पोइन्ट के हो भन? बोइलिङ पोइन्टमा डिफरेन्स हुनुपर्छ। भेरी गुड। थाहा छ, मेटल होइन, मेटल ह्याभिङ के भन? लो बोइलिङ पोइन्ट एन्ड मतलब भोलेटाइल मेटल। मेटल ह्याभिङ के हुनु पर्यो? Low boiling point. अघि के थियो भन? मेल्टिङ पोइन्ट लो, यहाँ चाहिँ बोइलिङ पोइन्ट लो भनेपछि कस्तो मेटल भन्छ? भोलेटाइल मेटलको लागि। Volatile metal, low boiling point भनेपछि कस्तो मेटल भन? Volatile metal. र भोलेटाइल मेटल थाहा छ नि? थाहा छ होला। भोलेटाइल मेटल भनेको कुन ग्रुपका मेटल भन? Second B. कुन ग्रुप भन त? Second B. Zinc, क्याडमियम र मर्करी। के भन? Zinc, cadmium, mercury. फेरि भन, के भन त? Zinc, cadmium, mercury. अब हेर, म इम्प्योर मेटल लिइरहेको छु। इम्प्योर मेटल के लिइरहेको? जिङ्क लिइरहेको छु। यसमा चाहिँ इम्प्युरिटी के को हुन्छ थाहा छ? आइरनको हुन्छ के। इम्प्युरिटी कसको हुन्छ भने आइरनको हुन्छ है। ल भन, जिङ्कको बोइलिङ पोइन्ट के रहेछ भन? Low boiling point. आइरनको boiling point के रहेछ भन? And this is the impurity है। जिङ्कमा के रहेछ इम्प्युरिटी? इम्प्युरिटी हैन। र यसको बोइलिङ पोइन्ट के रहेछ भने हाई बोइलिङ पोइन्ट। अब हामी के गर्छौँ थाहा छ? यसलाई हामी हिट गर्छौँ र हिट गरेर जिङ्क चाहिँ के हुन्छ? भोलेटाइल हुन्छ र माथि कन्डेन्सेसन प्रोसेसबाट हामी के गर्छौँ? जिङ्कलाई के गर्छौँ? रिस्टोर गर्छौँ के। ल भने यो डिस्टिलेसन प्रोसेसमा के गर्छौँ भन्दाखेरि यो कस्तो मेटलको लागि गर्ने हो भन्दाखेरि जसको बोइलिङ पोइन्ट के हुन्छ? लो। र जिङ्क इम्प्योर मेटल हुँदाखेरि यहाँ चाहिँ इम्प्युरिटी के को हुन्छ? आइरनको हुन्छ।
जसको बोइलिङ पोइन्ट के हुन्छ? हाई हुन्छ होइन। र हामीले जिङ्कलाई चाहिँ कसरी निकाल्ने हो भने त यो कसरी निकाल्ने हो? हामी चाहिँ हिट गर्छौँ। हिट गरिसकेपछि यो माथि भोलेटाइल भएर माथि जान्छ, जिङ्क भोलेटाइल भएर माथि जान्छ र माथि के हुन्छ? कन्डेन्सेसन च्याम्बर हुन्छ कि त्यो कन्डेन्सेसन च्याम्बरमा हामी के गर्छौँ? जिङ्कलाई फेरि के गर्छौँ? रिस्टोर गर्छौँ कि। सो यसको की पोइन्ट के हो भन्दाखेरि this is the important key point, यो चाहिँ बुझ्नु पर्यो। मेटल ह्याभिङ के भन? Low boiling point. Metal having के भन? Low boiling point. थाहा छ यो पछि हामी पढ्नेवाला छौँ, नोबल ग्यासेसमा पढ्नेवाला छौँ, तर अहिले म भनिदिइरहेको छु helium, neon, argon, krypton, xenon. सुन, यो helium, neon, argon, krypton, xenon यसमा होइन inert gas separated by, यो जो helium, neon, argon, krypton, xenon जुन छ नि यो इनर्ट ग्यास हो। इनर्ट ग्यास होइन separated by, inert gas separated by distillation process. By which process भन त? Distillation. Inert gas separated by distillation process due to, किन भन त? Because they have difference in boiling point. Due to difference in के भन त? Boiling point. Due to difference in के भन? Boiling point. फेरि सुन त, ल भने इनर्ट ग्यासलाई हामी डिस्टिलेसन प्रोसेसबाट सेपरेट गर्छौँ। यो इनर्ट ग्यास छ नि helium, neon, argon, krypton, xenon, radon होइन, यिनीहरूलाई हामी के गर्छौँ? डिस्टिलेसन प्रोसेसबाट inert gas separated by distillation process due to difference in boiling point. के भन? Due to difference in boiling point. So distillation process भनेको कस्तो सब्सटान्सको लागि गर्ने हो जसमा के हुनु पर्यो? बोइलिङ पोइन्टको के हुनु पर्यो? डिफरेन्स हुनु पर्यो कि। यो मैले एक आपसको भने हो कि Ishwar Tiwari, helium, neon, argon, krypton, xenon, radon जुन छ नि, हामीले चाहिँ एक आपसमा के हिलियम भन्दा बढी नियनको हुन्छ, नियन भन्दा बढी आर्गनको हुन्छ। यो हिलियम, नियन, आर्गन यिनीहरूलाई सेपरेट गर्नु पर्यो भने हामी कुन प्रोसेस अप्लाई गर्ने हो? Distillation, because they have difference in boiling point. So यसमा खासै धेरै बुझिराख्नु पर्दैन। डिस्टिलेसन प्रोसेस भनेको metal having low boiling point र यो भोलेटाइल मेटलको लागि गर्छौँ, जिङ्क, क्याडमियम, मर्करी सक्यो। थर्ड भनेको जोन रिफाइनिङ। थर्ड भनेको जोन रिफाइनिङ। जोन रिफाइनिङ थाहा छ यो प्रोसेसबाट भेरी हाई प्योर मेटल निकालिन्छ कि, र यो कसको लागि गरिन्छ भने सेमी कन्डक्टरको लागि गरिन्छ कि, सिलिकन जर्मेनियमको लागि। सो लेख त, पोइन्ट लेख त, यो कसको लागि गरिन्छ भने very high pure metal, very high pure metal पाइन्छ यो प्रोसेसबाट है। अनि यो कसको लागि गरिन्छ? सेमी कन्डक्टर। फेरि भने यो कसको लागि गरिन्छ भने सेमी कन्डक्टर रिफाइन गरिन्छ है। यो प्रोसेसबाट के गरिन्छ भने सेमी कन्डक्टर के गरिन्छ? रिफाइन गरिन्छ है। एक्जाम्पलमा के के त भन त? सिलिकन, जर्मेनियम होइन। फेरि सुन, यो जोन रिफाइनिङ भनेको, यो जोन रिफाइनिङबाट हामीले के पाउने थाहा छ? Very high pure metal, very high pure metal. यो कसको लागि गरिन्छ भने सेमी कन्डक्टर, सेमी कन्डक्टरको लागि, जस्तो कि सिलिकन, जर्मेनियम। र यसको की पोइन्ट के हो? यसको की पोइन्ट के हो थाहा छ? What is the key point भन त? यसको की पोइन्ट के हो थाहा छ? Impurity are more soluble, impurity are more soluble in molten zone, impurity are more soluble in molten zone than metal. यसको प्रोसेसमा जाने हो र यो कसरी गर्छ? यसको प्रोसेसमा जाने हो भन त फटाफट। यसको प्रोसेसमा जाने हो, यति भएपछि पुग्छ हामीलाई। यो जोन रिफाइनिङमा यति भएपछि पुग्छ क्या, प्रोसेसमा नजाऊँ है। जो फोटो सोटो बनाएर एउटा चाहिँ हामीले चाहिँ इम्प्योर मेटलको रड लिन्छौँ, त्यसपछि त्यहाँ हामी सर्कुलर हिटर लाउँछौँ, त्यो सर्कुलर हिटरले के गर्छ? आगो फाल्छ, मतलब तताउँछ होइन मेटललाई। त्यसो प्रोसेसमा नजाऊँ है, यति भएपछि पुग्छ हामीलाई है। सो याद गर, याद गर ल भन, प्रोसेसमा जाने हो र यसको जोन रिफाइनिङको प्रोसेसमा जाने हो र खालि यति यति लाइन परेपछि हाम्रो क्वेसन सबै बनिहाल्छ कि। सो सुन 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 ल, जोन रिफाइनिङ भनेको सुन, जोन रिफाइनिङ भनेको जोन रिफाइनिङबाट हामीले के पाउने हो? Very high pure metal, pure metal पाइन्छ है। यो कसको लागि गरिन्छ भने सेमी कन्डक्टर, सिलिकन र जर्मेनियमको लागि गरिन्छ। र यसको यो की पोइन्ट याद गर, impurity are more soluble in molten zone, impurity are more soluble in molten zone than metal. जुन इम्प्युरिटी हुन्छ नि, त्यो मोल्टेन जोनमा होइन, मोल्टेन जोनमा, मोल्टेन रिजनमा के हुन्छ? मोर सल्युबल हुन्छ in comparison to metal. Metal भन्दा त्यो मेटलको जुन मोल्टेन जोन छ नि त्यहाँ चाहिँ के हुन्छ? मोर सल्युबल हुन्छ। This is the fundamental key point है। इम्प्युरिटी जुन हुन्छ नि, impurity are more soluble in molten zone than metal. Process not necessary नजाम है, प्रोसेस not necessary गएर काम पनि छैन। ल, सो यो थियो फिजिकल मेथडको बारेमा। एकचोटि फेरि रिकल गरौँ, फेरि रिकल गरौँ। ल एकचोटि फेरि फेरि सुनाइ, सुरुबाट सुनाइ। ल भन, प्युरिफिकेसन भन्नाले के बुझ्छौ भन? What do mean by purification भने रिफाइनिङ अफ मेटल। इम्प्योर मेटललाई के गर्नु पर्यो? प्योर मेटलमा कन्भर्ट गर्नु पर्यो। So removal of impurity from metal is known as refining. र यो प्युरिफिकेसन प्रोसेस हामी के को बेसिसमा गर्छौँ भन? On the basis of difference in property of metal and impurity. ल भन, यो प्युरिफिकेसन प्रोसेस भनेको के को बेसिसमा गर्छौँ? On the basis of difference in property of metal, difference in property of metal and impurity. यो मेटल र इम्प्युरिटीको प्रोपर्टीको डिफरेन्समा, on the basis of difference of property of metal and impurity. Methods of purification भनेको physical, chemical, electro refining, thermal decomposition, जसको अर्को नाम के हो? Vapour phase refining. ल फिजिकल मेथड भनेको तीन किसिमको हामीले पढ्यौँ। लिक्वेसन पढ्यौँ। लिक्वेसनको की पोइन्ट के थियो भने metal having low melting point, impurity having high melting point. कसको लागि गरिन्छ? एसएनपिबी, एसबिबिआई। र एक्जाम्पल, मोस्ट इम्पोर्टेन्ट एक्जाम्पल भनेको एसएन र पिबी हो। हामीले के गर्छौँ? यो इम्प्योर मेटललाई के गर्छौँ? तताउने हो। यो तताइसकेपछि के हुन्छ भन्दाखेरि मेटल चाहिँ मेल्ट भएर एउटा छुट्टै ठाउँमा कलेक्ट हुन्छ, इम्प्युरिटी त्यहीँ बसिरहेको छ कि, किनभने इम्प्युरिटीको मेल्टिङ पोइन्ट के हुन्छ? हाई हुन्छ, मेल्ट हुन पाउँदैन। अर्को भनेको डिस्टिलेसन प्रोसेस। यो डिस्टिलेसन प्रोसेस भनेको कसको लागि गर्ने हो? यस्तो मेटल जसको बोइलिङ पोइन्ट के हुन्छ? लो। कसको लागि गरिन्छ? Volatile metal, zinc, cadmium, mercury. ल भन, जिङ्क मेटलसँग इम्प्युरिटी के हुन्छ भन? जिङ्क मेटलसँग इम्प्युरिटी के हुन्छ भन? आइरन। जिङ्क मेटलसँग इम्प्युरिटी के हुन्छ? आइरन। जिङ्कको बोइलिङ पोइन्ट के हुन्छ? लो। र आइरनको बोइलिङ पोइन्ट के हुन्छ? हाई। यो तताउँदाखेरि जिङ्क के हुन्छ? भोलेटाइल हुन्छ। भोलेटाइल भएर माथि उडेर जान्छ र माथि हामी के गर्छौँ? एउटा कन्डेन्सेसन च्याम्बर हुन्छ, त्यहाँ चाहिँ गएर हामीले के गर्छौँ? यो जिङ्कलाई के गर्छौँ? कलेक्ट गर्छौँ। यो एक्स्ट्रा पोइन्ट मैले के बनाएको थिएँ भन्दाखेरि जुन इनर्ट ग्यासेस हुन्छ नि, यिनीहरूको बोइलिङ पोइन्टमा डिफ्रेन्स हुन्छ के, त्यही भएर यो इनर्ट ग्यासेसलाई सेपरेट हामी केबाट गर्छौँ? डिस्टिलेसन प्रोसेसबाट गर्छौँ। अर्को थर्ड थियो जोन रिफाइनिङ। जोन रिफाइनिङ भनेको यसबाट हामीले के पाउने? Pure metal, very high pure metal पाउने हो। यो कसको लागि गरिन्छ भने सेमी कन्डक्टरको लागि गरिन्छ, सिलिकन र जर्मेनियम। र यसको की पोइन्ट के हो? Impurity are more soluble, impurity are more soluble in molten zone than metal. यो जुन यो पग्लेको जोन हुन्छ नि, मेटलको जुन पग्लेको जोन, त्यहाँ चाहिँ इम्प्युरिटी के हुन्छ? मोर सल्युबल हुन्छ in comparison to metal. This is the key point. ल, सो अब हामी के पढ्छौँ थाहा छ? Chemical method. D block चाहिँ कहिले सकिन्छ? डी ब्लक सकिन्छ, यसपछि म पी ब्लक र डी ब्लक सँगै लिएर जान्छु। ल, यसपछि पी ब्लक र डी ब्लक सँगै लिएर जान्छु, हुन्छ? अरे केही त भन न, हुन्छ कि हुँदैन? बहुत खालि यिनीहरूले चाहिँ खालि खालि टाइम मात्र सोध्छ कि कति टाइम लाग्छ, के लाग्छ। अहिलेसम्म पढाएको कुरो चाहिँ पढ्दैन फेरि के, टाइम छोडिदेऊ न यार, लास्टै छ तिमीहरू यार। तर यार ल, केमिकल मेथड सुन। केमिकल मेथडमा फर्स्ट भनेको सुन है, केमिकल मेथडमा फर्स्ट भनेको क्युपुलेसन। फर्स्ट भनेको क्युपुलेसन। केमिकल मेथडको फर्स्ट भनेको क्युपुलेसन। फर्स्ट भनेको के भने क्युपुलेसन। ध्यान दिई सुन है। ल भने यो क्युपुलेसन मेथडबाट होइन अनुज श्रेष्ठ सुन, यो डी ब्लक र पी ब्लक सँगसँगै लिएर जान्छु, नआत्तिउ नि यार। पी ब्लक र डी ब्लक म सँगसँगै लिएर जान्छु कि। ल सो ध्यान दिई सुन। अब यहाँ है, यो क्युपुलेसन प्रोसेस भनेको कुन कुन मेटलको लागि गरिन्छ भने एजी र एयु। एजी रुबिन कार्कीले सब पढेर भइसकेको छ यहाँ। एजी र एयु रिफाइन गरिन्छ। यसलाई कसरी सम्झिने सुन, यसलाई यसरी सम्झ न। क्युपुलेसन भनेको कपाल, क्युपुलेसन भनेको के भन्छ त? कपाल। अरे क्युपुलेसन भनेको के भन? कपाल, कपाल के केटाकेटी थाहा छ? क्युपुलेसन कपाल, कपाल म्यारेज गर्दाखेरि के लाउँछ? सुन चाँदी लाउँदैन?
क्युपुलेसन भनेको कपाल, कपाल भनेपछि म्यारेजको टाइममा के लाउँछ भन त? यो कपालले के लाउँछ? सुन चाँदी लाउनु हो नि। त्यसलाई भने यो क्युपुलेसन प्रोसेस भनेको म्यारेज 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 भनेपछि के भन? सुन चाँदी याद गर्ने हो। के याद गर्ने भन? सुन चाँदी याद गर्ने हो। Cupellation couple couple marriage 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 सुन चाँदी। अरे याद गर्न हो कि होइन? फटाफट भन्न, सम्झिने तरिका हो। क्युपुलेसन, क्युपुलेसन भनेपछि कपाल, कपाल म्यारेज, म्यारेजमा सुन चाँदी। एयु र एजी, एजी र एयु के गरिन्छ? रिफाइन गरिन्छ क्युपुलेसन प्रोसेसबाट है। अब सुन, यसको की पोइन्ट के हो थाहा छ? यसको की पोइन्ट के हो? सेम ट्रिक कलेजमा सरले भन्नुभएको थियो। कुन कलेज हो? सुन, एससिसिआरसी। ल, इम्प्युरिटी हेज होइन, इम्प्युरिटी हेज मोर एफिनिटी। ध्यान सुन है, यसमा के हुन्छ सुन है। Impurity has more affinity with oxygen, यो की पोइन्ट हो है। विथ अक्सिजन के हो यार? यो रुबिन कार्कीले सब पढेर भ्याइसकेको रहेछ यार। Impurity has more affinity with oxygen as compared to metal and remove in form of के थाहा छ? Volatile oxide. And remove in form of के भन? Volatile oxide. ध्यान दिए सुन ल भने यसको की पोइन्ट के हो भन्दाखेरि इम्प्युरिटी जुन हुन्छ नि, इम्प्युरिटी मेटलसँग भएको इम्प्युरिटी, त्यो इम्प्युरिटीको होइन अक्सिजनसँग के हुन्छ? मोर एफिनिटी हुन्छ के। Impurity has more affinity with oxygen as compared to metal and remove in the form of के भन? Volatile oxide. And remove in the form of के भन? Volatile oxide. ल भन, यो कसको लागि गरिन्छ फेरि भन त, कसको लागि गरिन्छ भन? एजी र एयुको लागि गरिन्छ। यसको की पोइन्ट के हो? इम्प्युरिटीको होइन अक्सिजनसँग के हुन्छ? More affinity as compare to metal and this impurity is remove in the form of के भन? Volatile oxide. के भन? Volatile oxide. अब हेर, लिड, लिड होइन लेड, लेड इम्प्युरिटी, यो लेडको जुन छ नि impurity, lead impurity present in silver, सिल्भरमा के को इम्प्युरिटी हुन्छ भने लेडको हुन्छ। Remove in form of oxide हुन्छ नि। सो लेडको अक्साइड के होला? पिबिओ, पिबिओ। र यो पिबिओ के हुन्छ थाहा छ? भोलेटाइल अक्साइड हुन्छ, भोलेटाइल अक्साइड हुन्छ। बुझ्यो बुझेन? फटाफट भन्नु, बुझ्यो? सो अब म के गरिरहेको छु भन्दाखेरि की पोइन्ट फेरि देखाउनु न ल, हेर्नुहोस् न, ल ल हेर्नुहोस्, की पोइन्ट फेरि देखाउनुहोस् न, की पोइन्ट फेरि हेर्नुहोस् न। Impurity has more affinity with oxygen as compared to metal and remove in the form of के भन? Volatile oxide. And remove in the form of के भन? Volatile oxide. ल, र यो सिल्भरको, यो सिल्भरसँग इम्प्युरिटी के को हुन्छ भने लेडको इम्प्युरिटी हुन्छ। सिल्भरसँग के को इम्प्युरिटी हुन्छ भने लेडको इम्प्युरिटी हुन्छ, जुन चाहिँ रिमुभ हुन्छ in the form of PbO which is volatile oxide. So हेर, यो इम्प्योर एजी छ है। सुन है, यो के भन त? इम्प्योर एजी, जसमा के को इम्प्युरिटी छ भन? लेडको इम्प्युरिटी। के को इम्प्युरिटी भन? लेडको। यसलाई मैले के गरेँ? हिट गरेँ, अक्सिजनसँग हिट गरेँ। ल भने के भन्छ भने पिबिओ प्लस एजी। ल भने यो पिबिओ भनेको उडेर जान्छ because this is volatile, because this is volatile. अब फेरि तिमीहरूको मनमा क्वेसन के लागिरह्यो होला भन्दाखेरि, तिमीहरूको मनमा क्वेसन के लाग्यो, सर लेडले अक्सिजनसँग रियाक्सन गर्यो कि यो एजीले रियाक्सन गर्दैन र? सर यो लेडले अक्सिजनसँग रियाक्सन गर्यो। सुन, एक त एजीको एफिनिटी अक्सिजनसँग के रहेछ? कम। एजीको अक्सिजनसँग एफिनिटी के रहेछ? कम। हामी हेर न, impurity has more affinity with oxygen as compare to metal है। लेडको अक्सिजनसँग एफिनिटी के हुन्छ? बढी हुन्छ। सो लेड अक्सिजनसँग रियाक्सन गरेर के बनाउँछ? लेड अक्साइड बनाउँछ, which is volatile oxide, उडेर जान्छ के। यो एजीको अक्सिजनसँग एफिनिटी के हुन्छ? कम हुन्छ। अब यसो हल्का एजी होइन, केही मात्रामा एजीले के गर्यो? अक्सिजनसँग रियाक्सन गर्यो र अक्साइड बनाइदियो। ल let's suppose बनाइदियो। र हामीलाई के थाहा छ भन्दाखेरि पढाएको छौँ नि, Ag2O, Au2O र एजिओ, यो जुन मेटल अक्साइड छ नि, कपरभन्दा तलको के हुन्छ? अनस्टेबल हुन्छ, याद छ? अनस्टेबल हुन्छ। यो त फेरि ब्रेक भइदिन्छ मेटल प्लस अक्सिजनमा, यो त फेरि ब्रेक हुन्छ नि। सो त्यसैले हामी के भन्छौँ भन्दाखेरि यो, त्यसैले हामीले के भन्छौँ, यो एजी अक्सिजनसँग रियाक्सन, ल केही मात्रामा एजीले रियाक्सन गर्यो, रियाक्सन गरेर अक्साइड बनायो, तर त्यो भनेको अनस्टेबल हुन्छ नि त। त्यो अनस्टेबल भएर फेरि केमा कन्भर्ट भइदिन्छ? मेटलमै कन्भर्ट भइदिन्छ कि। So this is all about क्युपुलेसनको बारेमा। ल भन, क्युपुलेसन भनेको केमिकल मेथड सुन है। क्युपुलेसन कसको लागि गरिन्छ भने एजी र एयुको लागि गरिन्छ। यसको की पोइन्ट के हो? Impurity has a more affinity with oxygen as compare to metal and remove in the form of के भन? Volatile oxide. And remove in the form of के भन? Volatile oxide. फेरि भन, and remove in the form of के भन? Volatile oxide. अब नेक्स्ट भनेको पोलिङ। ल नेक्स्ट भने के भन त? पोलिङ। बी नम्बरमा पोलिङ। ल यसको भन त, फटाफट भन, यसको की पोइन्ट भन त। पोलिङको की पोइन्ट भन। पोलिङको की पोइन्ट के थाहा छ? यस, के हो रुबिन ल्याए त जम्मै पढ्यो भएछ यार, यार थाहा छ मेटलमा होइन उसको आफ्नै अक्साइडको इम्प्युरिटी हुन्छ कि। Metal has their own oxide as impurity. Poling, POO भनेको अक्साइड के इम्प्युरिटी। थाहा छ जुन मेटल हुन्छ नि, मेटलमा उसको आफ्नै अक्साइडको के त impurity. Metal has their own oxide as impurity. यो पोलिङ प्रोसेस पनि कसको लागि गरिन्छ? कपर र पिबीको लागि गरिन्छ है, सियु एन्ड पिबी। तर मेनली कसको लागि गरिन्छ भने कपरको लागि गरिन्छ है। बुझिरहेको छौ? र यसको लेखा है, पोइन्ट लेखा छ, impure metal, impure molten metal, impure molten metal हैन, heated with pole of, pole के खम्बा, pole of green wood, pole of green wood, जसबाट के भन्छ? हाइड्रोकार्बन भन्छ, and hydrocarbon gas reduces impurity. अब सुन, ध्यान सुन है, के हुन्छ भन्दाखेरि यो पोलिङ भनेको कसको लागि गरिन्छ? पोलिङ भनेको त्यो मेटलको लागि गरिन्छ जसमा हैन त्यसको आफ्नै अक्साइडको के हुन्छ? इम्प्युरिटी हुन्छ है। यो जेनरली हामी कसको लागि गर्छौँ भने कपर र पिबीको लागि गरिन्छ हैन, र त्यसमा पनि मेनली कसको लागि गरिन्छ? कपरको लागि गरिन्छ। र यसमा हामी के गर्छौँ थाहा छ? त्यो जुन इम्प्योर मोल्टेन मेटल हुन्छ नि त्यसलाई हामी हिट गर्छौँ with pole of green wood, green wood के ग्रिन वुड, र यो ग्रिन वुडसँग हिट गर्दाखेरि यहाँबाट के निक्लिन्छ? हाइड्रोकार्बन निक्लिन्छ, CH4 methane निक्लिन्छ, हाइड्रोकार्बन होइन, जसले के गर्छ त भन्दाखेरि इम्प्युरिटीलाई के गर्छ? रिड्युस गर्छ के। एकचोटि हेर है, हामीसँग के छ भन्दाखेरि इम्प्योर कपर, इम्प्योर कपर है, ध्यान सुन, इम्प्योर कपर भन्नाले के बुझिरहेको छौ? कपर छ होइन, कपर छ र कपरको अक्साइड छ है, Cu2O। This is impurity है, this is impurity. यसलाई हामी केसँग हिट गरिरहेछौँ भन्न? यसलाई हामीले केसँग? Green wood, green wood, green wood के ग्रिन वुडसँग हिट गर्दाखेरि ल ग्रिन वुड बाल्यो भने यहाँबाट के निक्लिन्छ? Hydrocarbon which is CH4। ल यो CH4 कहाँबाट आयो भन त? यो CH4 कहाँबाट आयो फटाफट भन। यो हाइड्रोकार्बन कहाँबाट आयो फटाफट भन। ग्रिन वुडलाई बाल्दाखेरि impure molten metal heated with pole of green wood, pole of green wood, जहाँबाट हामीले के पाउँछौँ? हाइड्रोकार्बन पाउँछौँ। ल भने यो हाइड्रोकार्बन कहाँबाट आएको भन? ग्रिन वुडबाट होइन, जसले के गर्छ भन्दाखेरि रिड्युस गर्छ, जसले के गर्छ भन्दाखेरि CO2 लाई के गर्छ? रिड्युस गर्छ। Copper plus CO plus H2। ल ब्यालेन्स गर्न मनलाई ब्यालेन्स गरे हुन्छ, ब्यालेन्स गर्न मन लाग्यो भने 2 Cu होइन, यहाँ के हुन्छ? 4 हुन्छ, यहाँ के हुन्छ? ट्वाइस हुन्छ। ल्याएर त एकचोटि Yes, water gas. So ल यसको पोलिङको के हो भन्दाखेरि, मेन के हो भन्दाखेरि यो चाहिँ नभुल्नु होइन। पोलिङ कस्तो मेटलको लागि गरिन्छ भन्दाखेरि यस्तो मेटल जसमा त्यसको अक्साइड, उसको आफ्नै अक्साइड के हुन्छ, इम्प्युरिटी हुन्छ। यहाँ चाहिँ हामी के गर्छौँ, यो इम्प्योर मोल्टेन मेटललाई हिट गर्छौँ with pole of green wood. यहाँबाट के निक्लिन्छ, हाइड्रोकार्बन ग्यास निक्लिन्छ, हाइड्रोकार्बन निक्लिन्छ, जसले के गर्छ भन्दाखेरि त्यो मेटल अक्साइडलाई के गर्छ, रिड्युस गर्छ के। जसले यो मेटल अक्साइडलाई के गर्छ भने रिड्युस गर्छ, जसले यो मेटल अक्साइडलाई के गर्छ भने रिड्युस गर्छ। अब सुन, एकचोटि एउटा प्रोसेस लेखाउँछु होइन, इम्पोर्टेन्ट प्रोसेस हो यो प्रोसेस चाहिँ लेखाउँछु तिमीहरूलाई, ध्यान दिनु है। यो कपर मेट भन्ने थियो नि, कपर मेट, कपर मेट ल भन, कपर मेटको कम्पोजिसन भन फटाफट भन। What is this copper matte भन, Cu2S plus FeS हो के भन, याद गर। ल भने यो कपर मेट भने के हो, Cu2S plus FeS। यसलाई होइन रियाक्सन गर, केसँग रियाक्सन गर भन्दाखेरि O2 plus sand, O2 plus sand। ल भने रियाक्सन केसँग गर्ने भने O2 plus sand, sand भनेको SiO2, sand भनेको के भन त SiO2। यो प्रोसेसलाई हामी के भन्छौँ भन, यो प्रोसेसलाई के भन्छौँ, कपर मेटलाई रियाक्सन गर, कपर मेट भनेको Cu2S plus FeS, copper मेटलाई reaction गर केसँग भन O2 plus sand. Tell me this process is known as, यो प्रोसेसको नाम के भन, बेसिमराइजेसन। यो प्रोसेसको नाम के भन, बेसिमराइजेसन। फेरि भन, यो प्रोसेसको नाम के भन, बेसिमराइजेसन। यो प्रोसेसको नाम के भन, बेसिमराइजेसन होइन। यहाँबाट के पाउने थाहा छ, कपर प्लस SO2। के पाउने भने कपर प्लस SO2। र यो कपर भने कस्तो कपर पाउने भने ब्लिस्टर कपर, SO2 को बबल्स, बबल, ब्लिस्टर कपर। के पाउने भन, ब्लिस्टर कपर। फेरि भन के पाउने भन, ब्लिस्टर कपर। अब यसलाई के गर, पोलिङ गर। यसलाई के गर भन, पोलिङ। यसलाई के गर्ने भने पोलिङ। यहाँबाट जुन पोलिङ गरिसकेपछि जुन आउँछ नि कपर, यो कपरलाई के भन्छ थाहा छ, do you know the, यो जुन ब्लिस्टर कपरलाई पोलिङ गरिसकेपछि जुन कपर आउँछ नि, यसलाई के भन्छ थाहा छ, टफ पिच कपर भन्छ यसलाई। एकछिन सुन है, ल न के अरे कपर मेटलाई मैले बेसिमराइजेसन गरेँ, मैले के पाउँछु भन त, ब्लिस्टर कपर कि टफ पिच कपर भन, टफ पिच कपर पाउने कि ब्लिस्टर कपर भने ब्लिस्टर कपर। यो ब्लिस्टर कपरलाई मैले पोलिङ गरेँ भने के पाउने भने टफ पिच कपर। अब यसलाई मैले के गरेँ, इलेक्ट्रो रिफाइनिङ, जुन अहिले पढ्न बाँकी छ हामीले, यो टफ पिच कपरलाई मैले के गरेँ, इलेक्ट्रो रिफाइनिङ के गरेँ भने त फटाफट भन, इलेक्ट्रो रिफाइनिङ। इलेक्ट्रो रिफाइनिङ गर्दाखेरि मैले के पाउँछु, भेरी प्योर कपर, एकदमै प्योर कपर पाउने हो कि। सो फेरि सुन, यो चाहिँ कपर मेटलाई होइन, कपर मेट भनेको Cu2S plus FeS लाई मैले बेसिमराइजेसन गरेँ, O2 plus स्यान्डसँग रिएक्सन गरेँ, के पाउँछु म, ब्लिस्टर कपर। यो ब्लिस्टर कपरलाई मैले के गरेँ, पोलिङ गरेँ, के पाउने भने टफ पिच कपर पाउने हो। र यो कपरलाई फेरि मैले के इलेक्ट्रो रिफाइनिङ गर्दाखेरि के पाउने हो, भेरी प्योर कपर पाउने हो। के पाउने भन, भेरी प्योर कपर। फेरि भन के पाउने भन त, भेरी प्योर कपर। फेरि भन के पाउने भन त, भेरी प्योर कपर। ल अब हामी के पढ्छौँ भन्दाखेरि इलेक्ट्रो रिफाइनिङ। अन्त इलेक्ट्रो रिफाइनिङ मैले खासमा पढाउनु खोजेँ भने 45 मिनट्स लाग्छ क्या, पुरै डिटेल पढाउनु खोज्यो भने, इलेक्ट्रो रिफाइनिङ पढाउनु खोज्यो भने 45 मिनट्स लाग्छ, तर हामी सर्टकटमा गरिहाल्छौँ, उडाइदिने हो सर्टकटमा ल्याएर। इलेक्ट्रो रिफाइनिङ, इलेक्ट्रो रिफाइनिङ सुन है, इलेक्ट्रो रिफाइनिङ ल भन, यो इलेक्ट्रो रिफाइनिङ भनेको कुन कुनको लागि गरिन्छ, ल लिस्ट बनाइदिइरहेको छु। जिङ्क, कपर, एजी, एयु होइन, पिबी, एसएन, निकल, एएल, यिनीहरूको लागि गरिन्छ इलेक्ट्रो रिफाइनिङ प्रोसेस। यहाँ चाहिँ के गरिन्छ, अगाडिको चाहिँ ल झट्ट मैले देखाइदिएँ, अगाडिको मैले झट्ट देखाइदिएँ। सुन्नु सुन्नु, अब ध्यान दिनु सुन्नु, यो इलेक्ट्रो रिफाइनिङको सबसे इम्पोर्टेन्ट कुरो के हो भन्दाखेरि इम्प्योर एनोड, एनोड कस्तो हुनु पर्यो, इम्प्योर हुनु पर्यो, यो चाहिँ सबसे इम्पोर्टेन्ट पोइन्ट है। र यो चाहिँ एनोड के हुनु पर्यो, थिक प्लेट हुनु पर्यो। के हुनु पर्यो भने त थिक प्लेट हुनु पर्यो। यसको यो मैले पुरा मेकानिजम साथ बनाउन 45 मिनट्स लाग्छ क्या, तर टाइम लस नगरौँ, चाहिने कुरो म सब भनिदिन्छु।
ल भने इलेक्ट्रो रिफाइनिङ प्रोसेस भनेको zinc, copper, Ag, Au, Pb, Sn, Ni को लागि गरिन्छ है। यहाँ चाहिँ हामी के गर्छौँ, जुन एनोड बनाउने हो त्यो इम्प्योर एनोड, एनोड भनेको इम्प्योर हुनु पर्यो, थिक प्लेट हुनु पर्यो, र क्याथोड भनेको प्योर हुनु पर्यो, प्योर क्याथोड, इम्प्योर एनोड अनि प्योर के भन cathode, which is thin plate, which is के भन थिन प्लेट। र इलेक्ट्रोलाइट के हुनु पर्यो भन, इलेक्ट्रोलाइट के हुनु पर्यो भन त मेटल सल्ट हुनु पर्यो, मेटलको सल्ट प्लस के हुनु पर्यो, एसिड हुनु पर्यो। ल फेरि सुन, ल भने इलेक्ट्रो रिफाइनिङ, इलेक्ट्रो रिफाइनिङ भनेको जिङ्क, कपर, एजी, एयु, पिबी होइन, इम्प्योर एनोड प्योर क्याथोड, के भने impure anode thick plate, pure cathode भनेको थिन प्लेट। फेरि भन, इम्प्योर एनोड भनेको थिक प्लेट अनि प्योर क्याथोड भनेको थिन प्लेट। इलेक्ट्रोलाइट के हुनु पर्यो, मेटल सल्ट प्लस एसिड हुनु पर्यो। ल भने इलेक्ट्रोलाइट के हुनु पर्यो, मेटल सल्ट प्लस एसिड हुनु पर्यो। जेनरली हामी यो चाहिँ कपरको लागि धेरै गर्छौँ कि कपरको लागि, कपरको लागि। ल भने यदि तिमीले कपरको लागि गरिरहेछौ भने, यदि तिमीले कपरको लागि गरिरहेछौ भने तिमीले चाहिँ के अरे मेटल सल्ट के लिनु पर्यो, CuSO4 plus acid के लिनु पर्यो भने H2SO4, H2SO4। Teacher हेर है, यो इलेक्ट्रोलाइसिस गरिरहेछौँ, यो थिक प्लेट हुनु पर्यो र यो के हुनु पर्यो, थिन प्लेट हुनु पर्यो, थिन प्लेट हुनु पर्यो है। यो भने के हो थाहा छ, this is copper anode which is impure होइन, which is impure, and this is copper cathode, copper cathode which is के भन प्योर, जुन चाहिँ के भन प्योर हो है। र यहाँ चाहिँ के लिइरहेछौँ भन त, यहाँ हामी के लिइरहेछौँ, CuSO4 लिइरहेछौँ प्लस के भन H2SO4 लिइरहेछौँ, ठिक छ। यहाँबाट यसपछि के हुन्छ थाहा छ, यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यहाँबाट यो जुन एनोडमा अलवेज के हुन्छ, अक्सिडेसन हुन्छ, क्याथोडमा अलवेज के हुन्छ, रिडक्सन हुन्छ है। यहाँबाट के हुन्छ त भन्दाखेरि loss of electron Cu+2, यो Cu+2 के हुन्छ, यहाँ गएर डिपोजिट हुन्छ के। सो कपर होइन, कपर Cu प्लसमा कन्भर्ट हुन्छ र यो Cu plus के हुन्छ, एनोडमा के अरे क्याथोडमा गएर के हुन्छ, डिपोजिट हुन्छ। यो प्रोसेस भइरहेछ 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 भइरहेछ, एकछिनपछि के हुन्छ, कपर पुरै सकिन्छ। कपर पुरै सकिसकेपछि यो जुन मेटल छ नि, यो मेटल जुन कपर, यहाँ त के छ, मेटल प्लस इम्प्युरिटी दुइटै छ। सो यो कपर यहाँबाट इलेक्ट्रोन, यो कपरले इलेक्ट्रोन लुज गर्यो, Cu प्लसमा यहाँ आयो, यहाँबाट फेरि कहाँ जान्छ, यहाँ जान्छ है। यो प्रोसेस सकिसकेपछि, कपर सबै सकिसकेपछि, यो एनोडमा भएको कपर सबै सकिसकेपछि इलेक्ट्रोलाइसिस के हुन्छ, बन्द हुन्छ। इलेक्ट्रोलाइसिस बन्द भइसकेपछि त्यहाँ भएको जुन के अरे इम्प्योर मेटल हुन्छ नि, इम्प्योर मेटल तल यहाँ जम्मा हुन्छ, तल यहाँ जम्मा हुन्छ in the form of anode mud भन्छ कि, इन the form of के भन्न anode mud, in the form of के भन्न एनोड मड। यसको खतरनाक की पोइन्ट बताऊँ हामी, एनोड मडमा के के हुन्छ भनेर सोध्छ कि, एनोड मडमा के के हुन्छ ध्यान दिनु सुन है। तिमीलाई इलेक्ट्रोकेमिकल सिरिज थाहा छ नि सर, क्याथोडमा युज गर्ने यस, क्याथोडमा युज गर्ने कपर भनेको प्योर हुन्छ है। क्याथोडमा युज गर्ने कपर चाहिँ प्योर हुन्छ, एनोडमा युज गर्ने कपर भनेको इम्प्योर हुन्छ। ध्यान दिनुहोस् न त, एनोड मडको कम्पोजिसन सोधिरहेको हुन्छ कि। सो कुनै एजी र एयु होइन, ध्यान छ नि, कपर ल्याएको छ भने एजी र एयु, ध्यान दिनुहोस् न है। म एउटा तिमीलाई की पोइन्ट बताइदिइरहेको छु, की पोइन्ट बताइदिइरहेको छु है। जुन मेटल तिमीले लिएको हुन्छौ नि के अरे एनोडको फर्ममा, इलेक्ट्रोकेमिकल सिरिजमा, इलेक्ट्रोकेमिकल त्यसको तलको मेटल के हुन्छ, एनोड मड हुन्छ कि। जुन मेटल, ध्यान दिनुहोस् न, जुन मेटल तिमीले एनोडको फर्ममा लिइरहेछौ नि, त्यसको तलको मेटल के हुन्छ, एनोड मडको फर्ममा के हुन्छ, डिपोजिट हुन्छ तल के। सो तिमीले यदि कपर लिइरहेछौ भने एनोड मडको फर्ममा के हुन्छ भने एजिएयुपिटी, के हुन्छ भने त AgAuPt, anode mud, anode mud. So लेखा त यसो पोइन्ट लेखा त, प्योर मेटल जुन हुन्छ नि, pure metal gets deposited, pure metal gets deposited on cathode हैन, pure metal gets deposited on cathode and impurity settled down as anode mud, as के भन एनोड मड।
र यो एनोड मडमा यदि तिमीले कपरको यो नाटक चाहिँ यदि कपरलाई लिएर गरिरहेछौ भने एनोड मडमा के हुन्छ थाहा छ? एजी एयु पिटी। ल भन, तिमीले यो नाटक कपरको लागि गरिरहेछौ भने तिमीले त्यो सल्ट के लिन्छौ भने CuSO4, CuSO4 plus H2SO4। ल भने यदि तिमीले यो नाटक एजीको लागि गरिरहेछौ भने के लिन्छौ भन? AgNO3 लिने हो प्लस HNO3 लिने हो। यदि तिमीले यो नाटक एएल को लागि गरिरहेछौ भने के लिने थाहा छ? Na3AlF6 plus CaF2, cryolite plus CaF2। र यो नाटक यदि यो इलेक्ट्रो रिफाइनिङ प्रोसेस फर एल्युमिनियमको लागि जुन गरिरहेछौ नि, यसको स्पेसल नाम के थाहा छ? हुप प्रोसेस। यसलाई हामी के भन्छौँ भने हुप प्रोसेस भन्छौँ। यसलाई हामी के भन्छौँ भने हुप प्रोसेस। फेरि भन, के भन्ने भन? हुप प्रोसेस। ल फेरि भन, यदि तिम्रो मेटल कपर छ भने त्यहाँ चाहिँ हामीले के लिन्छौँ? CuSO4 plus H2SO4, त्यो सल्युसन है। एजी छ भने के लिन्छौँ? AgNO3 plus HNO3। यदि तिम्रो मेटल अल्युमिनियम छ भने के लिन्छौँ? Cryolite Na3AlF6, Na3AlF6 plus CaF2। र यो प्रोसेसको नाम के भन त? हुप प्रोसेस। फेरि भन, यो प्रोसेसको नाम के भन त? हुप प्रोसेस। फेरि भन, यो प्रोसेसको नाम के भन त? Hoop process. अब लास्ट एउटा बाँकी छ। लास्ट के बाँकी छ? Thermal decomposition. Last भनेको थर्मल डिकम्पोजिसन। लास्ट भनेको थर्मल डिकम्पोजिसन। के अरे यो H2SO4 को काम के हो थाहा छ? त्यो के अरे कन्डक्टिभिटी बढाउने के, त्यो जुन सल्युसन छ नि सल्ट सल्युसन, त्यहाँ चाहिँ कन्डक्टिभिटी बढाउने। H2SO4 को काम के हो भन त? कन्डक्टिभिटी बढाउने। थर्मल डिकम्पोजिसन, थर्मल डिकम्पोजिसन यसैको नाम के हो? भेपर फेज रिफाइनिङ पनि भन्छ। This is also known as vapour phase refining, thermal decomposition or vapour phase refining. यसको की पोइन्ट के हो हेर, इम्प्योर मेटल, इम्प्योर मेटललाई हामी के गर्छौँ? एउटा सब्सटान्ससँग के गर्छौँ? हिट गर्छौँ। जुन इम्प्योर मेटल छ नि, इम्प्योर मेटल, त्यो इम्प्योर मेटललाई हामी के गर्छौँ? एउटा सब्सटान्ससँग हिट गर्छौँ र एउटा कम्पाउन्ड बन्छ which is unstable. यसको की पोइन्ट यही हो है, अनस्टेबल। त्यसपछि यो अनस्टेबल कम्पाउन्ड हामी हिट गर्छौँ अनि बल्ल के पाउने हो? प्योर मेटल पाउने हो। के पाउने भन? प्योर मेटल पाउने हो। फेरि भन ल, थर्मल डिकम्पोजिसनको अर्को नाम के भन? Vapour phase refining. फेरि भन त, थर्मल डिकम्पोजिसनको अर्को नाम के हो भन? Vapour phase refining. यसको की पोइन्ट याद गर। थर्मल डिकम्पोजिसनको अर्को नाम के हो भन? Vapour phase refining. एकजनाले म अनम्युट गर्छु, कसलाई अनम्युट गरौँ? रवि डाङ्गीलाई मैले अनम्युट गरेँ। रवि डाङ्गीलाई मैले अनम्युट गरेँ। भाइ बोल्न मिल्छ कि मिल्दैन? रातिको समय हो, विचार पुर्याएर बोल है। तिम्रो मिल्दैन, मैले म्युट गरिदिएँ। फेरि रजनीश यादवलाई मैले अनम्युट गरेँ। हेलो।
हजुर सर, हेलो।
ए, बोल्न मिलिरहेछ?
हजुर सर, मिल्छ, भन्नु न।
ल मलाई भन, यो थर्मल डिकम्पोजिसनको अर्को नाम के हो भन फटाफट। यो थर्मल, यस, थर्मल अर्को नाम ल भन। यसमा हामी के नाटक गर्छौँ? जुन हाम्रो इम्प्योर मेटल हुन्छ नि, त्यो इम्प्योर मेटललाई के गर्ने हो? त्यो इम्प्योर मेटललाई के गर्ने हो? एउटा सब्सटान्ससँग हिट गर्ने हो। त्यसपछि के बन्छ भन? एउटा कम्पाउन्ड बन्छ, जुन कम्पाउन्ड के हुन्छ? अनस्टेबल हुन्छ। त्यसपछि हामी यो कम्पाउन्डले फेरि के गर्छौँ? हिट गर्छौँ अनि बल्ल के पाउने हो? प्योर मेटल। के पाउने भन? Pure metal. र यो कन्सेप्टमा बेस्ट होइन दुईटा प्रोसेस हामी पढ्छौँ, which is very very important process. So first process भनेको सुन, यो कन्सेप्टमा बेस्ट हामी दुईटा प्रोसेस गर्छौँ। एउटाको नाम के हो? Van Arkel, Van Arkel process. Mute गरिहाल भाइ। Van Arkel process. ल न, यो प्रोसेसबाट हामीले के पाउँछ थाहा छ? Very very high purity metal, एकदम हाई प्युरिटी अफ मेटल। कहाँ निकल हो? निकलको होइन रवि राई, निकलको लागि त मोन्स प्रोसेस हो के। यो चाहिँ कसको लागि गरिन्छ थाहा छ? रुबिन कार्कीको आन्सर राइट हो। This is done for titanium, zirconium, hafnium. Van Arkel process, Van Arkel process, Arkel Zirkel, yes, Arkel Zirkel. soon, Van Arkel process, very high purity metal. के भन्नु त? यहाँबाट हामीले के पाउँछौँ? भेरी हाई प्युरिटी मेटल है।
थर्मल, अरे यो थर्मल डिकम्पोजिसनकै कन्सेप्टमा भएको प्रोसेस हो के, यो थर्मल डिकम्पोजिसन नै हो भ्यान अर्केल प्रोसेस भनेको के। टाइटेनियम, जिर्कोनियम, ह्याफ्नियमको लागि गर्छौँ। ल भन, यो प्रोसेसमा होइन, यो प्रोसेसमा ड्युरिङ this process एउटा कम्पाउन्ड बन्छ, त्यो कम्पाउन्डको नाम के भन त? यो प्रोसेसमा एउटा कम्पाउन्ड बन्छ, ड्युरिङ this process एउटा कम्पाउन्ड बन्छ, त्यो कम्पाउन्डको नाम के भन? During this process Van Arkel process and एउटा कम्पाउन्ड बन्छ, त्यो कम्पाउन्डको नाम के हो थाहा छ? लेख त, ड्युरिङ this process एउटा कम्पाउन्ड बन्छ, त्यो कम्पाउन्डको नाम के हो? Metal oxide, sorry metal iodide, metal iodide. Soon, during this process होइन, ड्युरिङ this process एउटा कम्पाउन्ड बन्छ, त्यो कम्पाउन्डको नाम के हो? Metal iodide. So हेर, मेटल आयोडाइड के भन त? Metal iodide. एकचोटि हेर है, this is titanium, यो के भन्छ? Titanium, and this is impure, यो के हो? इम्प्योर। यसलाई हामी के गर्छौँ? एउटा सब्सटान्स भनेको I2 सँग हिट गर्छौँ, के बनाउने थाहा छ? TiI4। के बनाउने भन? TiI4, and this is unstable, यो के भन्छ? अनस्टेबल। यसलाई हामी के गर्छौँ? हिट गर्छौँ, के पाउने थाहा छ? Ti plus 2I2, Ti, and this is ultra pure, very very pure. हेर त ठ्याक्क थर्मल डिकम्पोजिसनकै प्रोसेस हेर न, यही त नि। So this is based on thermal decomposition. हेर, यो इम्प्योर मेटल एउटा सब्सटान्ससँग हिट गऱ्यौँ, अनस्टेबल कम्पाउन्ड बन्यो, त्यसलाई फेरि हिट गऱ्यौँ, डिकम्पोज भएर के पाउने भन? Pure metal. ल भन, यो भ्यान अर्केल प्रोसेस भनेको हाई प्युरिटी अफ मेटलको लागि गरिन्छ होइन। मतलब यहाँबाट हामीले के पाउँछौँ? हाई प्युरिटी मेटल होइन, टाइटेनियम, जिर्कोनियम, ह्याफ्नियमको लागि गरिन्छ। ल भने यो प्रोसेसमा के हुन्छ? टाइटेनियमलाई हामी हिट गर्छौँ केसँग? Iodine, TiI4 which is unstable, heat गऱ्यौँ, टाइटेनियम बन्यो। सो अर्को हुन्छ, यो एउटा फर्स्ट मेथड भयो। अर्को मेथड भनेको मोन्ड्स प्रोसेस। मोन्ड्स प्रोसेस कुन प्रोसेस भने त? मोन्ड्स प्रोसेस है। अनि यो चाहिँ के को लागि गरिन्छ भने purification of nickel. Mond's process भनेको प्युरिफिकेसन, एम पछि एन आउँछ नि त यार, MN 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 MN, yes. During this process, ल भन, अघि चाहिँ अघिकोबाट के बनाएको थियो? ड्युरिङ this process van अर्कलमा के बनाएको थियो? मेटल आयोडाइड बनाएको थियो। यहाँ चाहिँ के भन्छ? ड्युरिङ this process होइन, metal carbonyl form. During this process के भन्छ भने metal carbonyl, metal carbonyl. Then during this process के भन्छ भने मेटल कार्बोनिल। सर यो निकेल हो, यो चाहिँ हाम्रो के हो थाहा छ? इम्प्योर हो। यसलाई हामी एउटा सब्सटान्ससँग रियाक्सन गर्छौँ, के भन्छ? निकेल टेट्रा कार्बोनिल भन्छ। यसलाई हामी हिट गर्छौँ, के भन्यो? निकल, जुन चाहिँ के हुन्छ? प्योर हुन्छ, plus 4 CO। This is all about metallurgy, this is all about metallurgy. र बाँकी तिमीहरू के गर्ने भन्दाखेरि एक्स्ट्रा आफू पनि पढ्नु पर्यो, नोटहरू के गर्नु पर्यो? कलेक्ट गर्नु पर्यो। नोटहरू के गर्नु पर्यो भने कलेक्ट गर्नु पर्यो। एकचोटि म सुरुबाट गरौँ, एकचोटि सर रिभाइज गरौँ प्युरिफिकेसनको बारेमा, सर भनौँ, टक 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 पोइन्टहरू भनौँ सर। अरे भन न, सर भनौँ एकचोटि सर। सो सुन है, प्युरिफिकेसन भनेको के हो भने त? प्युरिफिकेसन भनेको रिफाइनिङ अफ मेटल। प्युरिफिकेसन भनेको रिफाइनिङ अफ मेटल। जुन रिडक्सन प्रोसेसबाट हाम्रो मेटल बन्छ नि, त्यहाँ चाहिँ त्यो मेटल के हुन्छ? इम्प्योर हुन्छ। त्यसलाई हामी के गर्छौँ? प्योर बनाउने प्रोसेसलाई के भन्छौँ? प्युरिफिकेसन भन्छौँ। So removal of impurity from metal, removal of impurity from metal. र यो प्रोसेसको बेसिस के हो भन्दा, बेसिस के हो भन त? यो जुन प्युरिफिकेसनको बेसिस के हो भन? Difference in property of metal and impurity. Impurity र के अरे मेटलको प्रोपर्टीको डिफरेन्सको आधारमा हामी यो प्युरिफिकेसन प्रोसेस गर्छौँ। मेथड्स अफ प्युरिफिकेसन चार किसिमको हुन्छ: physical, chemical, electro refining, thermal decomposition. Physical method, chemical method, electro refining, thermal decomposition. Thermal डिकम्पोजिसनको अर्को नाम के हो थाहा छ? Vapour phase refining. के नाम हो भन त? Vapour phase refining. अब फिजिकलमा फर्स्टमा हामी के पढ्छौँ भने लिक्वेसन। के भन त? लिक्वेसन। यहाँ चाहिँ के हुनु पर्यो भन्दाखेरि यसको की पोइन्ट के हो? मेटलको मेल्टिङ पोइन्ट लो भएको होइन, metal having low melting point, impurity having high melting point. कसको लागि गरिन्छ? एसएनपिबी, एसबिबिआई। तर मेन इम्पोर्टेन्ट भनेको एसएनपिबी चाहिँ मोर इम्पोर्टेन्ट हो। अर्को भनेको डिस्टिलेसन भनेको metal having low boiling point. यो कसको लागि गरिन्छ भने volatile metal, zinc, cadmium, mercury. Zone refining भनेको यसबाट के गर्न मिल्छ थाहा छ?
Very high pure metal, very high pure metal के भन त? Very high pure metal, very high pure metal हैन। र यो यसबाट हामी सेमी कन्डक्टर चाहिँ रिफाइन गरिन्छ, सिलिकन र germanium. Hoop process, that key points are very helpful लेखिरहेको छ एकजनाले। Impurity are more soluble in molten zone than metal है। केमिकल मेथडमा क्युपुलेसन, क्युपुलेसन भनेको impurity has more affinity with oxygen as compare to metal. Impurity has more affinity with oxygen as compared to metal and remove in the form of के भन volatile oxide. Impurity has more affinity with oxygen as compared to metal and remove in the form of के भन volatile oxide. Cupellation couple couple AgAu हैन। पोलिङ भनेको metal has their own oxide as impurity, copper र PB, important भनेको कपर हो। यहाँ चाहिँ हामी के गर्छौँ, त्यो इम्प्योर मोल्टेन मेटललाई हिट गर्छौँ पोल अफ ग्रिन वुड हैन, पोल अफ ग्रिन वुड, जहाँबाट हामीले के पाउँछौँ हाइड्रोकार्बन, र यो हाइड्रोकार्बनले के गर्छ, त्यो मेटल अक्साइडले के गर्छ, रिड्युस गर्छ के। त्यसपछि इलेक्ट्रो रिफाइनिङ भइहाल्यो, गरिहाल्यौँ हैन। त्यसपछि हामीले के गर्यौँ, थर्मल डिकम्पोजिसन भनेको भेपर फेज रिफाइनिङ। यसमा हामी के गर्छौँ, त्यो इम्प्योर मेटललाई के गर्छौँ, एउटा सब्सटान्ससँग हिट गर्छौँ, अनस्टेबल कम्पाउन्ड बन्छ र त्यो कम्पाउन्डलाई हामी के गर्छौँ, हिट गर्छौँ अनि फाइनली के पाउने, मेटल पाउने हो। एन्ड भ्यान अर्केल प्रोसेस भनेको एकदम अल्ट्रा प्योर मेटलको लागि हामी गर्छौँ, टाइटेनियम, जिर्कोनियम, ह्याफ्नियमको लागि गर्छौँ। ड्युरिङ this process एउटा कम्पाउन्ड बन्छ, त्यो कम्पाउन्ड के हो थाहा छ, मेटल आयोडाइड। त्यस्तै मन प्रोसेसमा के बन्छ भने मेटल कार्बोनिल, दुइटै के हुन्छ अनस्टेबल, हिट गर्दाखेरि के पाउने, प्योर मेटल पाउने हो। यति हो। अब हामी के गर्छौँ, पी ब्लक पढ्छौँ। सुन, अब हामी के गर्छौँ भन, पी ब्लक। फेरि भन के पढ्छौँ भन त, पी ब्लक। र पी ब्लकमा सुन है, ध्यान सबैजना सुन है। पी ब्लक पढाउँदाखेरि म कसरी पढाउँछु भन्दाखेरि पहिला म तिमीलाई पढाउँछु के थाहा छ, नोबेल ग्यासेज। त्यसपछि म के पढाउँछु थाहा छ, के अरे हेलोजन फ्यामिली। त्यसपछि म के पढाउँछु थाहा छ, nitrogen family, boron family, carbon family, oxygen family, यसरी पढ्दै जाने है। अनि यो हाम्रो क्लासेस भइहाल्छ। अनि डी ब्लक भनेको तिनवटा लेक्चरमा सकिहाल्छ डी ब्लक होइन। डी ब्लक भनेको यो बिचमा हामी कुनै दिन क्लास लिन्छौँ कि त्यो त्यही पी ब्लक सक्नुभन्दा पहिला डी ब्लक सकिसकेको हुन्छ। पी ब्लक सकिनुभन्दा पहिला हाम्रो डी ब्लक सकिसकेको हुन्छ। अनि त्यसपछि हामी के पढ्छौँ, के अरे हेलोजन, के अरे हाइड्रोजन एन्ड कम्पाउन्ड पढ्छौँ। त्यो सक्यो इनअर्ग्यानिक, यति त अनि इनअर्ग्यानिक। र कम्प्लेक्स कम्पाउन्डको एउटा लेक्चर मात्र लिन्छु। Complex compound is not in our course, कोर्समा छैन है। अनि केमिकल बन्डिङको हाम्रो जुन सानो सानो युनिटहरू गरेर पढाउँछु कि मैले केमिकल बन्डिङको एउटा युनिट पढाइसकेको छु, डाइपोल मोमेन्ट पुरा डिटेलमा गराइसकेको छु। एनालाइटिकल पढ्नु पर्दैन, एनालाइटिकल कोर्समा छैन भनेपछि 20 दिनमा त मजाले सकिन्छ नि। अनि भोलि एक दिन चाहिँ छुट्टी छ है, म अलिकता नोट्सहरू प्रिपेयर गरिहाल्छु भनेर हो कि खासमा यो क्वेसन्सहरू बनाइहाल्छु भनेर हो कि यो के अरे सुन न, के अरे मेटलर्जी खतम हो कि मेटलर्जीको बेस्ट क्वेसन्सहरू निकालिरहेको छु कि। सो भोलि एक दिन रेस्ट ल। इनअर्ग्यानिक हो है, इनअर्ग्यानिक हो, अब हावा मान्छे इनअर्ग्यानिक हो। अनि पर्सि हामी फेरि 9 PM coordinated chemistry पनि छैन कोर्समा, कोअर्डिनेट केमिस्ट्री पनि कोर्समा छैन। एकचोटि गरेर हेर न, कोअर्डिनेट केमिस्ट्री छैन कि कोर्समा हाम्रो। तै पनि म के गरिदिन्छु, कोअर्डिनेट केमिस्ट्रीको एउटा च्याप्टर, एउटा चाहिँ लेसन लिन्छु है, जसमा हाइब्रिडेसन निकाल्न सिकाइदिन्छु, म्याग्नेटिक प्रोपर्टी, अनपेयर्ड इलेक्ट्रोनहरू निकाल्न सिकाइदिन्छु कि। अब यो कोअर्डिनेसन कम्पाउन्डको खतरा खतरा कम्पाउन्डको nomenclature, isomerism in coordination compound त्यस्तो सोध्दैन कि, त्यो चाहिँदैन हामीलाई। त्यो भन्नु टाइम लस हो। बरु त्योभन्दा राम्रो पी ब्लक चाहिँ जबरजस्त तरिकाले पढ के, बुझ्यौ नि ल। र म अब अर्ग्यानिक, भोलि अर्ग्यानिकको क्लास 7:30 PM छ है। आज मजा लाग्यो नि अर्ग्यानिक क्लास, रमाइलो भएको थियो नि organic class. Fast fast carboxylic acid पुरै प्रिपरेसन प्रोपर्टिज पनि सकायौँ नि एउटा क्लासमा होइन। भोलिको क्लासमा के हुन्छ भने अर्ग्यानिकको त्यो डेरिभेटिभ पनि सकिहाल्छ के। अनि त्यसपछि मैले चाहिँ 25वटा क्वेसनको क्वाड लिन्छु। त्यसपछि हामी स्टार्ट गर्छौँ मोल कन्सेप्ट। भोलिलाई एक दिन 7:30 गर होइन, अनि पछि फेरि म 9मै गर्छु ल। भोलिलाई एक दिन 7:30 PM गर, अनि त्यसपछि फेरि म हाम्रो 10 AM गर्छौँ है। भोलिलाई एक दिन चाहिँ 9 के अरे 7:30 गर, अनि त्यसपछि चाहिँ हामी त्यसमै गर्छौँ। र भोलि एक दिन चाहिँ इनअर्ग्यानिकको ब्रेक, इनअर्ग्यानिक बिन्दास थियो लेखिरहेको छ। इनअर्ग्यानिक के अनि सुन, आज हामीले गरेको जुन की पोइन्ट छ नि, की पोइन्ट चाहिँ सम्झिराख है, सबैको हरेकको की पोइन्ट चाहिँ सम्झिराख। म क्वेसन्सहरू निकाल्दैछु, राम्रो राम्रो क्वेसन्सहरू, and then will do the practice है। अनि कतिपय छुटेको सानो सानो छुटेको कुराहरू क्वेसनबाटै डिल हुन्छ के, केही कुरोहरू छुट्या छ भने त्यो क्वेसनबाटै हामी डिल गर्छौँ है। अहिले मनोज सरले पनि पढाइराख्नु भएको छ होइन, के अरे मेटल सरले के पढाउँदै हुनुहुन्छ मेटलमा? मनोज सरको पनि क्लास भइरहेछ नि मेटलको, कसले लिइरहेछ? नेमको क्लासमा। यो हुप प्रोसेस भनेको ध्यान सुन है, मनोज सर फिजिक्स पढाउने होइन हो, इनअर्ग्यानिक केमिस्ट्री पढाउने सर हो। हुप प्रोसेस भन्ने के हो भन त, सुन त, यो हुप प्रोसेस भनेको रिडक्सन हो कि प्युरिफिकेसन हो भन त? यो हुप प्रोसेस भनेको रिडक्सन हो कि प्युरिफिकेसन हो भन? यो हुप प्रोसेस भनेको अल्युमिनियमको लागि गरिन्छ नि, कतातिर गरिन्छ? रिडक्सनतिर गरिन्छ कि प्युरिफिकेसनमा गरिन्छ? भर्खरै मैले लेखाएको थिएँ यार, प्युरिफिकेसनमा गरिन्छ नि, प्युरिफिकेसनमा गरिन्छ नि। इलेक्ट्रो रिफाइनिङ त हो नि, के हो त भन त? इलेक्ट्रो रिफाइनिङ अफ के भन? इलेक्ट्रो रिफाइनिङ भनेको त प्युरिफिकेसनको प्रोसेस हो नि। यस, सो अब हामी के गर्छौँ, क्वेसन्स म निकाल्छु अनि क्वेसन्स प्र्याक्टिसतिर गरौँला है। रिया बच्चन, 12 को रिजल्ट त यो विकभित्र आउँछ रे। यो माघ महिनामा त कुनै पनि हालतमा हाम्रो इन्ट्रान्स एक्जाम हुँदैन। हाम्रो इन्ट्रान्स एक्जाम भनेको फागुनको सेकेन्ड विकतिर हुन्छ होला, सेकेन्ड विक थर्ड विकतिर हुन्छ। यो माघ महिनामा त कुनै पनि हालतमा हुँदैन, ढुक्क भएर 200% ढुक्क भएर बस। ल सबैलाई bye bye, have a good night, see you the day after tomorrow, see you the day after tomorrow, see you the day after tomorrow. ए मस्त एक महिना छ क्या तिमीहरूको लागि होइन, मस्त एक महिना टाइम छ। अब मलाई त इनअर्ग्यानिक सकिन्छ कि सकिन्न भन त, को थियो रे नसकिने भन्ने मान्छेहरू, सकिन्छ कि सकिन्न भन्ने को थियो रे भन त? इनअर्ग्यानिक सकिन्छ कि सकिन्न? अलिअलि त आफू पनि त पढ्नु पऱ्यो नि यार, कस्तो हावा मान्छे छ, अलिअलि त आफू पनि त पढ्नु पऱ्यो नि होइन। Bye bye.